र विश्वास गरेपछि कतिजनालाई के अरे थाहा हुँदैन, कन्फ्युज हुन्छ, के गर्ने होला के नगर्ने होला भन्ने हुन्छ। र हिजो हामी संसारमा हुँदा धेरै धर्मकर्म गर्ने, धेरै पूजापाठ गर्ने थियौँ, तर प्रभुलाई पाइसकेपछि के गर्ने के नगर्ने, के खाने के नखाने भन्ने महत्त्वपूर्ण कुरातिर हाम्रो सानोतिनो मन जान्छ। तर बाइबलले चाहिँ यो बारेमा हामीलाई प्रष्ट भन्दछ कि हामीले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन है। र सर्वप्रथम म तपाईँहरूको बिचमा हबक्कुक 3 अध्यायबाट यो वचनलाई सुरु गर्न गइरहेको छु। हबक्कुकको पुस्तक 3 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ यदि तपाईँसँग बाइबल छ भने। यदि छैन भने म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, हबक्कुक 3 अध्यायको 17 र 18 पद पढेर पढिदिनेछु। यहाँ यसरी लेखेको छ, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ र हाम्रो आराममा चाहिँ समय बिताउने होइन भन्ने एउटा बुँदा मैले बनाएको छु। हामी परमेश्वरको आराधना गर्नको लागि परमेश्वरले हामीलाई चुन्नु भएको, बोलाउनु भएको है। र तसर्थ परमेश्वरको आराधना गर्ने आराधकहरूले चाहे दुःख होस् चाहे सुख होस्, चाहे आफ्नो घरबार बिग्रोस् चाहे जेसुकै होस्, तर हामी परमेश्वरको नै आराधना गर्नेछौँ भन्दछ है। यो अन्जीरको रूपमा भनौँ न, यो कुनै बारी लाग्यो तर त्यहाँ फल नलागे पनि म परमेश्वरलाई धन्यवाद दिनेछु, म परमेश्वरको प्रशंसा गर्नेछु, म परमेश्वरको आराधना गर्नेछु है। र बाली लागेन अर्थात् मेरो समस्या आयो भनेर म त्यसमा केन्द्रित होइन, म परमेश्वरमा केन्द्रित हुनेछु भनेर यहाँ परमेश्वरको दासले भन्दै हुनुहुन्छ है कि चाहे अन्जीरको रुखमा मुना नलागोस्, चाहे दाखको बोटमा फल नलागोस्, चाहे जैतुनको रुख फल नलागोस्, खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। आमेन। परमप्रभुमा रमाहट गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कतिपल्ट हाम्रो सबै कुरा नाश भएर जान्छ है। हाम्रो गाउँमा मेरो बुवाले यो कति 40-42 सालतिर हो, हामी सानो थियौँ, बाख्रा पाल्नु भएको थियो है। बाख्रा पालन भनेर ब्याङ्कबाट लोन निकालेर बाख्रा पालन सुरु गर्नुभयो। तर ती बाख्राहरू भटाभट मरे है, सबै बाख्रा पालेका 20-25 वटा बाख्रा, त्यो बेला 20-25 बाख्रा भनेको धेरै धेरै थियो 40-42 सालको कुरा। तर त्यो बेला सबै मरेपछि उहाँ धेरै निराश हुनुभयो है। अनि त्यसपछि एउटा विकास बोका पनि दिएको थियो, त्यो पनि मऱ्यो है, तर झनै निराश हुनुभयो। तर त्यो बेला हामीले परमेश्वरलाई पाएका थिएनौँ। परमेश्वरलाई पाएको भए हामी त्यो अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिन्थ्यौँ, हामी परमेश्वरको आराधना गर्थ्यौँ, परमेश्वरलाई प्रशंसा गर्थ्यौँ र परमेश्वरले जे कुरा गर्नुभयो त्यो असल गर्नुभयो भनेर त्यो अवस्थाको लागि पनि धन्यवाद दिने थियौँ। तर त्यो प्रभुलाई नपाएको अवस्था भएको कारण एकदमै गाह्रो भयो, अप्ठ्यारो भयो है, सबैतिर अँध्यारो जस्तो भयो घर परिवारमा। तर यहाँ प्रभुको जनले के भन्छ, चाहे गोठमा भेडा बाख्रा नरहोस्, चाहे अन्जीरको फल नलागोस्, मुनै नलागोस्, चाहे दाखको बोटमा फलै नलागोस्, म परमप्रभुमा रमाहट गर्नेछु। आमेन। र कतिपल्ट प्रभुको सेवा गर्ने प्रभुका जनहरू है, यो विलियम केरी के अरे युके अहिलेको बेलायत भन्ने देशबाट इन्डिया आए। इन्डिया आएपछि उहाँले चाहिँ त्यो सुरु गर्नुभएछ सेवकाई। सेवकाई सुरु गर्दा गर्दा उहाँको छोराछोरी मरे, बुढी मऱ्यो, सबै कुरा सिद्धे तापनि उहाँले चाहिँ यो हबक्कुक 3 अध्यायको 17 र 18 पदबाट सान्त्वना पाएको थियो भन्छ है। र परमेश्वरका जनहरू हाम्रो जीवनमा कतिपल्ट बाधा, कतिपल्ट समस्या, कतिपल्ट नसोचेको घटना पनि हुन्छ। तर त्यो अवस्थामा पनि यदि हामी प्रभुमा बलियो भएका छौँ भने, प्रभुको एकदमै साँचो आराधक भएर खडा भएका छौँ भने हामीलाई त्यस्तो परिस्थितिले केही गर्दैन, हामी परमप्रभुमा आनन्द मनाउन सक्छौँ। तसर्थ प्रभुको वचनले भन्छ, प्रभुमा सधैँ आनन्द गर है। राम्रो भएपछि मात्र खुसी हुने, आनन्दित हुने होइन। हाम्रो प्रतिकूल अवस्था भए तापनि परमप्रभुमा आनन्द गर, परमप्रभुमा रमाहट गर है। र यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ प्रियहरू। अनि तसर्थ हामी परमेश्वरका जनले यो कुरा बुझ्नुपर्छ कि हामी परमेश्वरको आराधना गर्नको लागि चुनेका हौँ, बोलाएका हौँ, कि हाम्रो आनन्द, हाम्रो खुसीको लागि मात्र परमेश्वरले के अरे सृष्टि गर्नुभएको होइन, न कि हाम्रो परमेश्वरले हाम्रो आनन्द के अरे त्यो सजिलो अवस्थाको मात्र खुसी र आनन्द गर्नलाई उहाँले भन्नुभएको छ। र अर्को कुरा छ के अरे यशायाह 6:8 अनुसार, यशायाहको पुस्तक म तपाईँहरूको लागि पढिदिनेछु। 6 अध्यायको 8 यसरी भन्दछ कि यशायाहको पुस्तक 8 अध्याय 6 अध्यायको 8 पदमा है, म पढेर 6:8, यशायाह 6:8 ले यसो भन्दछ कि यशायाहको पुस्तक 6:8, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। अब अर्को कुरा, हामी विश्वासले सर्व गड not self, हामी आफ्नो मात्र सेवा गर्ने होइन, हामी परमेश्वरको सेवा गर्नको लागि चुनिएका, छानिएका, बोलाएका जाति हौँ है। हामी आफ्नो लागि मात्र सोच्ने होइन, हामी परमेश्वरको सेवा गर्नको लागि हामीलाई यो पृथ्वीमा राखिदिनु भएको छ है। र प्रियहरू, तसर्थ यहाँ प्रभुको दासले भन्दै हुनुहुन्छ है, मलाई बोलाउनुहोस् म जानेछु, मलाई पठाउनुहोस् म जानेछु। अनि परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने है। परमेश्वरको सेवा गर्नको लागि विभिन्न ठाउँमा जाने, को जाने त है? प्रभु नै नचिनेको ठाउँमा, प्रभुको नाउँमै नसुनेको ठाउँमा को जाने भन्दाखेरि अनि म हाजिर छु, मलाई पठाउनुहोस् भन्दछ है। परमेश्वरका जनहरू, हामीमा पनि त्यस्तो हृदय हुनुपर्छ। प्रभु, म तपाईँको काम गर्नको लागि, तपाईँको सेवा गर्नको लागि, तपाईँको राज्य विस्तारको लागि मलाई पठाउनुहोस्, म जान्छु भनेर हामीले दिनदिनै प्रार्थना गर्नुपर्छ। हाम्रो प्रार्थना दिनदिनै यसो हुनुपर्छ कि प्रभु, म तपाईँको के सेवा गर्न सक्छु, तपाईँको नाममा म मानिसलाई के सेवा गर्न सक्छु, मलाई तपाईँले के दान वरदान दिनुभएको छ देखाउनुहोस् भनेर हामी भन्छौँ। अर्थात् तपाईँ त्यस्तो विश्वासी हो भने प्रार्थना गरेर पनि तपाईँ प्रभुको सेवा गर्न सक्नुहुन्छ, सुसमाचार सुनाएर पनि तपाईँ प्रभुको सेवा गर्न सक्नुहुन्छ, आफूसँग भएको के अरे भनौँ न प्रभुको वचन बाँडेर पनि तपाईँ प्रभुको सेवा गर्न सक्नुहुन्छ। आमेन। र तपाईँ कसैकोलाई असल सल्लाह दिएर पनि प्रभुको सेवा गर्न सक्नुहुन्छ। प्रभुको सेवा गर्नको लागि पास्टर हुनुपर्छ, अगुवा हुनुपर्छ, एल्डर हुनुपर्छ, डिकन हुनुपर्छ मात्र होइन है, बाइबलको शिक्षक हुनुपर्छ मात्र होइन। तपाईँ प्रार्थना गरेर पनि प्रभुको सेवा गर्न सक्नुहुन्छ है। बिहान बेलुका दिन रात तपाईँको समय अनुसार प्रार्थना है। रोगी बिरामी भेट्यो भने सँगैको प्रार्थना गर्ने, समस्या भएको मान्छेको लागि समस्या मुक्ति होस् भनेर प्रार्थना गरिदिने, यसरी सेवा गर्नको लागि है धेरै टाढा पनि जान सक्नुहुन्छ, तपाईँको घरैबाट पनि तपाईँ प्रभुको सेवा गर्न सक्नुहुन्छ। तसर्थ प्रभुको वचनले भन्छ सर्व गड not self, आफ्नो मात्र सेवा गर्ने होइन, प्रभुको सेवा गर्नुहोस् है। हामी आफ्नो लागि धेरै सोच्छौँ, हाम्रो है राम्रो घर बनाउनु पर्यो, राम्रो के गर्नु पर्यो, राम्रो के गर्नु पर्यो भनेर आफ्नो लागि रात दिन सोच्ने, तर प्रभुको सेवा केही गरेन भने हामीलाई परमेश्वरले चुनेको बोलाएको व्यर्थ हुन्छ प्रियहरू। तसर्थ तपाईँ र मैले परमेश्वरको सेवा गर्नुपर्छ है। परमेश्वरको सेवा है, तपाईँ सुसमाचारले नसुनेको मान्छेलाई तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्छ है। र अहिले विश्वासीहरूलाई के लागेको छ भने ए उनीहरू आफ्नो धर्म मान्छन्, उनीहरूको धर्म मान्छन्, हामी हाम्रो धर्म मान्छौँ, कुरा सिद्धो, त्यतिमै सीमित छन्। त्यसो होइन, हामीले प्रभुको नाउँमा उनीहरूलाई सुसमाचार सुनाउनुपर्छ, प्रभुको बारेमा बताउनुपर्छ, प्रभुको बारेमा प्रार्थना गरिदिनुपर्छ है। र उनीहरूको हरेक मौकालाई अवसरमा परिणत गरेर हामीले सुसमाचार सुनाउन सक्छौँ। तपाईँले दिनमा 5वटा मात्र ट्र्याक्स बाँड्यो भने पनि प्रभुको सेवा भयो। तपाईँले दिनमा 50वटा ट्र्याक्स बाँडे पनि प्रभुको सेवा हुन्छ। दिनमा तपाईँले है 5जना बिरामीलाई भेटेर चङ्गाइको प्रार्थना मात्र गरिदिनु भयो भने पनि त्यो प्रभुको सेवा हो। आमेन। र यस्तो सेवकहरू परमेश्वरले खोजिराख्नु भएको छ है। अहिले हामी के छ, बिहान बेलुका आफ्नै लागि प्रार्थना गर्न पनि कतिलाई फुर्सद छैन। काम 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 भन्दा भन्दै प्रार्थना गर्ने पनि फुर्सद भएन, अरू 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 गर्ने छैन। तर त्यसो गर्नु हुँदैन। त्यस्तो कुरा हामीले बुझ्नुपर्छ कि हामी चाहिँ परमेश्वरको सेवा गर्नको लागि, प्रभुको नाममा जानको लागि हामी चुनेका बोलाएका जाति हौँ है। हामीलाई परमेश्वरले त्यत्तिकै चुन्नु भएको छैन। अहिले हाम्रो नेताहरूलाई हामीले चुनेर पठाएका छौँ, कसैलाई सांसद बनाएर पठाए, कसैलाई मेयर बनाएर पठाए, कसैलाई वडाध्यक्ष बनाएर पठाए। ती मान्छेलाई पठाउनुको कारण के हो? उनीहरूले देश, जनताको, समाजको सेवा गरोस् भन्ने हो। तर हाम्रा नेताहरू के गर्छन्? कोही भ्रष्टाचार गर्ने, कोही व्यभिचार गर्ने, अनि कोही आफ्नो मान्छेलाई मात्र काम दिने। अब त्यो गर्न त पठायो होइन, तर उल्टो उल्टो काम गर्छ। तर अहिले विश्वासी पनि त्यही है, प्रभुको सेवा गर्नुको लागि भन्ने ठाउँमा आफ्नो आफ्नै कुरा है, आफ्नो आफ्नै, ओहो म त यस्तो भयो उस्तो भयो, जहिले पनि गर्नु मात्र, जहिले पनि म बिरामी भए मात्र भयो भने तपाईँले परमेश्वरको सेवा गरिराख्नु भएको छ। तपाईँ त्यो नेगेटिभ कुराबाट सताएको छ है, अन्धकारको शक्तिले तपाईँलाई पेलिराखेको छ भने तपाईँले आजदेखि सुरु गर्नुपर्छ प्रभुको सेवा गर्ने काम। आमेन। र अर्को कुरा छ तेस्रो कुरा, obey God not your appetites है। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 हेर्नेछौँ। हामी चाहिँ परमेश्वरको आज्ञा पालन गर्नको लागि बोलाएका मानिस हौँ। हामी आफ्नो इच्छा पुरा गर्नको लागि होइन भन्ने कुरा पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 ले भन्छ। कसैले पाउनु भयो भने पढिदिनुहोस्। चर्को स्वरले है, सबैले ध्यान दिएर सुन्नुहोस्।
27सम्म।
पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27।
के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी चाहिँ प्रभुको आज्ञा पालन गर्नको लागि अर्को कुरा विश्वासीलाई प्रभुले के अरे चुन्नु भएको, बोलाउनु भएको अनि उहाँको सन्तान बनाउनु भएको र आफ्नो इच्छामा होइन। र जसरी एउटा भनौँ न सेनामा के अरे भर्ना भएको मानिस के गर्छ, त्यो भर्ना भएको देशको सेनाको लागि दिलो जानले ऊ चाहिँ दौड्दछ, एक्सर्साइज गर्दछ, परिश्रम गर्दछ, आज्ञा पालन भएर उसले काम गर्दछ है। सेनामा भएर म अब हतियार चलाउँदिनँ, म यो राइफल बोक्दिनँ भनेर भन्न पाउँदैन। त्यस्तै हामी ख्रिस्टको सेनामा भर्ना भएका मानिस हौँ है। हामी ख्रिस्टको सेना भएपछि अब हामीले ख्रिस्टको हात हतियार, ख्रिस्टको वचन हाम्रो लागि के हो? राइफल जस्तो, गन जस्तो, यो बोकेर, यो पढेर उहाँको आज्ञाकारी सन्तान भएर उहाँको सेवामा निरन्तर रहिरहनुपर्छ है। देशको सेनामा भएकाहरू कति 15-20 वर्ष सेना भइरहनुपर्छ अनि उसको जागिर सिद्धिन्छ होइन। तर हामीलाई चाहिँ जुन चाहिँ दिन प्रभुले बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो, त्यो दिनदेखि हामी अब यो पृथ्वीमा रहन्जेलसम्म उहाँको सेना भएर हामी अगाडि बढ्नु पर्दछ। आमेन। र तसर्थ प्रियहरू, अर्को तेस्रो बुँदाले भन्छ कि प्रभुको आज्ञा पालन गर्ने हो, हामी आफ्नो इच्छामा हिँड्ने होइन है। जस्तो सेनाको मान्छे बिहानै हिँडेर ऊ टुडी खेलमा तालिम गर्नुपर्छ अरे, अर्थात् दौड्न आउनुपर्छ। अर्थात् आज यता जाउँ भने यो सूर्यविनायकको आर्मीहरूले के गर्छ, आज यता घुमेर जाउनुपर्छ भन्यो भने आइहाल्ने। उनीहरूको 4 बजे सधैँ उठ्ने रुटिन हुन्छ। अनि यति बजे भात खाने, यति बजे ड्युटी गर्ने, यति बजे यो गर्ने भनेपछि उनीहरू त्यही अनुसार गर्छ। र यसमा हामी पनि ख्रिस्टको सेना भएको कारण म यति बजे यस्तो गर्छु, म बिहान 4 बजे उठेर प्रार्थना गर्छु, 4 बजेदेखि 5 बजे म प्रार्थना गर्छु, 5 बजेदेखि 6 बजे म बाइबल पढ्छु, 6 बजेदेखि 7 बजे म अरूको लागि, रोगी बिरामीको लागि प्रार्थना गर्छु भने हामी बनाउन सक्छौँ रुटिन। अनि त्यसपछि म 10 बजेदेखि 12 बजे 2 घन्टा सुसमाचार सुनाउँछु हैन। अनि त्यसपछि म हैन 4 बजेदेखि 6 बजे म बाइबल अझ अध्ययन गर्छु गहिरो रूपमा भनेर हामी यस्तो रुटिन बनाउन सक्छौँ है। र यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ कि हामी प्रभुको आज्ञा पालन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा छ है। प्रभुले भन्नुभयो म बलिदान होइन आज्ञा पालन गरेको चाहन्छु है। बलिदान भनेको त्यो सेक्रिफाइस गर्नु अहिले जरुरी छैन, तर उहाँको आज्ञा पालन गर्नु धेरै महत्त्वपूर्ण कुरा छ। अर्को कुरा छ believe God not the deceiver. हामीले चाहिँ अर्को महत्त्वपूर्ण चौथो कुरा बुझ्नुपर्ने कुरा के हो भने हामी चाहिँ प्रभुलाई विश्वास गर्नेहरू, हामी त्यो भूत प्रेतलाई विश्वास गर्ने, शैतानलाई विश्वास गर्ने मानिसहरू होइन, त्यो धोकेबाजलाई विश्वास गर्ने मानिस होइन। यो कुरा बुझ्नुपर्छ। यूहन्ना 8:44, सुसमाचार यूहन्ना 8:44 भन्दछ, यसो भन्दछ कि म तपाईँहरूको लागि प्रष्टसँग पढिदिनेछु अनि बुझाइ पनि दिनेछु। यूहन्ना 8:44 भन्छ, यूहन्ना 8:44 यूहन्ना 8:44 यसो भन्दछ कि यूहन्ना 8 तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सूर्यदेखि नै हत्यारा र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट र झुटको पिता हो। अब तिमीहरू दियाबलसका हो भनेको तपाईँ हामीलाई भनेको होइन कि त्यो यहुदीहरूलाई भनेको। यहुदीहरू शैतानको सेवा गर्दै थिए, त्यो डिसिभरको सेवा गर्दै थिए हैन। अहिले पनि मानिसहरू त्यो छली आत्माको, त्यो दुष्ट आत्माको, त्यो भूत आत्माको सेवा गर्छन्, परमेश्वरको विरुद्धमा खडा हुन्छन्। अनि त्यस्तो मान्छेलाई प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ दियाबलसको हो, तिमीहरूको इच्छा पुरा, तिमीहरू चाहिँ के अरे उसैको इच्छा पुरा गर्छन् है, दियाबलसको इच्छा पुरा गर्छन् संसारका मान्छेहरूले। तर हामी चाहिँ प्रभुको इच्छा पुरा गर्ने मानिस हौँ। हामी चाहिँ प्रभुमाथि विश्वास गर्नेहरूले के गर्छौँ? प्रभुको काम गर्दछौँ है। र हामी शैतानलाई इन्कार गर्दछौँ, हामी शैतानको विरोध गर्दछौँ। र यो कुरा के हो? हामी चाहिँ परमेश्वरलाई विश्वास गर्न, शैतानलाई विरोध गर्नको लागि हामी चाहिँ चुनेका मानिसहरू हौँ। हामी चाहन्छुने मानिस होइनौँ प्रियहरू। तसर्थ हामीले चाहिँ के हो? हामीले चाहिँ आफ्नो विश्वासमा पनि बलियो हुने है, विश्वासमा बढ्दै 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 जाने, कहिले पछि पछि नहट्ने, हाम्रा विश्वासका पाइलाहरू, विश्वासका कदमहरू अगाडि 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 जानुपर्छ है। विश्वासबाट एक पाइला पनि पछि हामी हट्नु हुँदैन। र जब हामी विश्वासबाट पछि हट्छौँ के हुन्छ? दुष्टले मौका पाउँछ, दियाबलस खुसी हुन्छ, शैतान खुसी हुन्छ है। एउटा विश्वासी विश्वास गरेर है प्रार्थना गर्दैन, बाइबलले पढ्दैन, चर्चै जाँदैन भने के हुन्छ? ओहो, आजदेखि कतै त्यो मेरो विश्वासको गर्ने भयो कि भनेर के हुन्छ? शैतान खुसी हुन्छ। तर हामी चाहिँ परमेश्वरका जनहरू जुनसुकै अवस्थामा पनि खुसी भएर परमेश्वरमा अगाडि बढ्दै बढ्दै जाने, प्रभुको सेवा गर्दै गर्दै जाने हुनु महत्त्वपूर्ण छ है। र यो चाहिँ के भन्छ? परमेश्वरलाई विश्वास गर्नु र शैतानलाई इन्कार गर्नु। शैतानको गतिविधिहरूलाई हामी व्यवस्था गर्नुपर्छ। शैतानका गतिविधिलाई हामीले प्राथमिकता दिनु हुँदैन है, सो के अरे त्यसमा गर्नु हुँदैन। अब अर्को कुरा के अरे छैटौँ के अरे पाँचौँ मुद्दा छ love God not the world. अब परमेश्वरलाई अर्को विश्वासले गर्नै पर्ने महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरलाई प्रेम गर्ने, संसारलाई प्रेम नगर्ने। अहिले के छ? संसारमा भएका थोकहरूलाई मान्छेले, संसारलाई मान्छेले धेरै प्रेम गर्छन्, तर परमेश्वर भन्ने कुरा छँदै छैन भनेर गर्छ। तर हामी विश्वासी के गर्छौँ? परमेश्वरलाई प्रेम गर्छौँ, संसारलाई प्रेम त्यति गर्दैनौँ हैन। र तसर्थ यो पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 ले भन्दछ। पहिलो यूहन्ना कसैले पाउनु भयो भने पढिदिनुहोस्। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17, होइन भने म पढिदिन्छु है। पहिलो यूहन्ना 2 अध्यायको
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। 16 किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। 17 संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन।
आमेन। हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने मानिस हौँ, संसारलाई हामी प्रेम गर्न सक्दैनौँ। तर संसारका मानिसहरू संसारलाई प्रेम गर्छन्, तर परमेश्वरलाई इन्कार गर्छन् है। अनि यहाँ वचनले के भन्छ भने संसारलाई प्रेम नगर्नु भन्ने प्रभुको आज्ञा छ है। संसारलाई प्रेम गर्यो भने के हुन्छ? त्यो कुराले हामीलाई आनन्द र शान्ति दिँदैन, मुक्ति पनि दिँदैन। तसर्थ हामी संसारलाई प्रेम गर्न सक्दैनौँ, तर हाम्रो परमेश्वरलाई हामी प्रेम गर्छौँ, किनकि उहाँले हामीलाई सृष्टि गर्नुभयो, उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो र उहाँ चाहिँ अनन्तसम्म रहनुहुन्छ है। मान्छे संसारको कुरा क्षणिक हो, नाश भएर जान्छ है। अहिले कतिपय ठाउँमा ठुला ठुला समुद्र समेत अहिले सुकेर गएका छन्। एरियल सी भन्ने त्यो समुद्र थियो, त्यो सुकेर गएको छ। कति ठाउँमा ठुला ठुला जङ्गल देखिन्छ, त्यहाँ जङ्गलै छैन, त्यहाँ नाश भएछ। तसर्थ हामीले संसारका कुरालाई प्रेम गर्न गर्यो भने के हुन्छ? भोलि नाश हुँदा दुःख लाग्छ। तर परमेश्वरलाई प्रेम गर्नुभयो, परमेश्वरको नजिक जानुभयो भने परमेश्वरले अझ तपाईँलाई शान्ति, अझ आनन्द, अझ तपाईँलाई आशिष दिनुहुन्छ। तसर्थ प्रभुको वचनले भन्छ परमेश्वरलाई आनन्द गर्ने, के अरे परमेश्वरलाई प्रेम गर्नेहरूले आँखाले नदेखेका, कानले नसुनेका आशिष उहाँले पाउँछ, उहाँलाई दिने उहाँको प्रतिज्ञा छ है। र तसर्थ प्रियहरू, हामी संसारलाई प्रेम होइन, हामी परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हौँ है। अनि अर्को छ यो छैटौँ बुँदामा, fear God not the man है। परमेश्वरसँग डराउनुहोस्, मानिससित होइन। कतिपल्ट मानिसहरूले मानिससित डराउँछन्, कसले के भन्छ, कसले के गर्छ भनेर डर लाग्छ। तर प्रभुको वचनले भन्छ मान्छेसँग नडराउनुहोस्, शरीर मार्नेहरूसित डराउनु आवश्यक छैन, तर परमेश्वरसित डराउनुहोस् जसले हामीलाई जीवन दिनुहुन्छ है। र हितोपदेश 19:23 हेर्नेछौँ। हितोपदेश 19:23 तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु है। हितोपदेश 19:23 भन्छ कि परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। आमेन। परमप्रभुको भयले मानिसलाई के छ? जीवनतिर डोर्याउँछ। परमेश्वरको भय मान्ने मानिसलाई नै परमेश्वरले धन, मान, सम्मान, आदर दिनुहुन्छ, आदर गर्नुहुन्छ। तर जसले परमेश्वरको भय मान्दैन, जसले परमेश्वरै छैन भनेर हिँड्छ, त्यस्तो मान्छेलाई परमेश्वरले मूर्ख भन्नुहुन्छ है। तसर्थ हामी चाहिँ फियर गड not man है। परमेश्वरको भय मान्नुहोस्, मानिसको होइन। मानिससित डराउनु आवश्यक छैन। तर कतिजना मानिसहरू मानिससँगै डराउँछ, ओहो कति ठुलो मानिस छ, कति धनी मानिस छ भनेर मानिससँगै डराउँछ। तर प्रभुको वचनले भन्छ मानिससित नडराऊ, तर मसित डराऊ भनेर प्रभुले भन्नुहुन्छ। हामी परमेश्वरसित डराउनु धेरै महत्त्वपूर्ण छ है। कतिपल्ट मान्छेले देख्छ भनेर मान्छेहरू लुकी लुकी काम गर्छन्, तर त्यो कामलाई पनि परमेश्वरले देख्नुहुन्छ। लुकी लुकी गुप्तमा तपाईँले मैले केही गलत काम गर्यो भने पनि परमेश्वरले जान्नुहुन्छ। त्यो महत्त्वपूर्ण, त्यो कुरा हामीले थाहा गर्नुपर्छ। मान्छेले है नदेखोस् भनेर मान्छेले गुप्त गुप्तमा धेरै उपद्रव पनि गर्छ, तर त्यसो होइन। फियर गड not man. मान्छेसँग नडराउनुहोस्, तर परमेश्वरमा डराउनुहोस्। यो चाहिँ के हो? बुद्धिमानी हुने कुरा हो। अर्को कुरा छ आमोस 5:4 भन्छ सिक गड not sin. परमप्रभुलाई खोज्नुहोस्, पापलाई होइन। परमप्रभुलाई खोज्ने, परमप्रभुमा हामीले विश्वास गर्ने, तर हामीले पापदेखि टाढा रहनु। आमोसको पुस्तक 5:4। ल आमोसको पुस्तक 5 अध्यायको 4 पदमा हामी हेर्दछौँ है। र हामी विश्वासीहरूले दिनदिनै परमेश्वरको मुहार हेर्ने कोसिस गर्नुपर्छ। ओहो प्रभु, तपाईँ कस्तो हुनुहुन्छ मलाई देखाउनुहोस्, तपाईँको अनुहार, तपाईँको मुहार हेर्न म चाहन्छु, मलाई तपाईँ प्रभुले दर्शन दिनुहोस् भनेर हामीले प्रार्थना गर्नु जरुरी छ है। र हामी चाहिँ यसो गर्यो भने के हुन्छ? हामी पापदेखि पनि टाढा हुन्छ। अनि यहाँ भन्दछ कि 5:4 ए इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच है। जब हामी परमेश्वरलाई खोज्छौँ हामी बाँच्दछौँ। जब हामी प्रभुमाथि विश्वास गर्दछौँ हाम्रो उद्धार हुन्छ। तर हामी जब पापको पछि लाग्छौँ हामीले पाएको उद्धार पनि गुमाउन सक्छौँ। तसर्थ प्रियहरू, हामी परमेश्वरका जन हौँ। हामी निरन्तर प्रभुलाई खोज्ने, परमप्रभुको पछि लाग्ने, परमप्रभुको सेवा गर्ने, परमप्रभुको आराधना गर्ने, परमप्रभुको भय मान्ने नै धेरै महत्त्वपूर्ण छ है। र तसर्थ हामी विश्वासीहरूले यी सातवटा कुरा गर्न सक्यौँ भने है, एक नम्बर परमप्रभुलाई खोज्ने र पापलाई त्याग्ने है, सिक गड not sin. हामी परमप्रभुलाई खोज्ने र पापबाट टाढा भयो भने हाम्रो विश्वासी जीवन अझ आशिषपूर्ण, अझ अर्थपूर्ण हुन्छ। दोस्रो पद हो, दोस्रो बुँदा हो, फियर गड not man. अनि परमेश्वरसँग डराउनुहोस्, मान्छेसित डराउनु पर्दैन है। तेस्रो बुँदा हो, परमेश्वरलाई प्रेम गर्नुहोस्, संसारलाई होइन। संसारलाई प्रेम गरेर हामीलाई केही फाइदा छैन, तर हामीलाई परमेश्वरलाई प्रेम गर्न सक्यौँ भने यसैमा ठुलो आशिष छ, यसैमा ठुलो आशीर्वाद छ, यसैमा ठुलो परमेश्वरको महिमा हुन्छ। अनि चौथो कुरा हो, परमेश्वरलाई विश्वास गर्नुहोस्, शैतानलाई होइन हैन। अहिले मान्छेहरू नजानेर अज्ञानतावश के छ, परमेश्वरलाई विश्वास गर्नुको ठाउँमा शैतानलाई नै पूजा गर्दै हिँड्छन् है। भूत प्रेत, दुष्ट लुसिफर, दियाबलसलाई उनीहरूले मान्दै हिँडेका छन्। तर हामी चाहिँ के हो, परमेश्वरलाई विश्वास गर्ने जाति हो। हामी शैतानलाई इन्कार गर्छौँ, शैतानको हामी विरोध गर्दछौँ। अनि पाँचौँ बुँदा हो, प्रभुको आज्ञा पालन गर्नुहोस्, आफ्नो इच्छा होइन है। आफ्नै इच्छामा आज कतिजनालाई है आफ्नै इच्छा थियो भने के हुन्थ्यो, आज त पिकनिक जानुपर्छ भन्ने भयो। अब हाम्रो बच्चाहरू पनि पिकनिक भयो, उनीहरू सांसारिक प्रकारको भयो नि, सानै छ, बुझेको छ। तर हामी ठुलो मान्छेलाई पनि चर्च आउनु छोडेर कता कता रमाइलो गर्न शनिबार जाने, अरू दिन सुतेर बस्ने गऱ्यो भने के हो, परमेश्वरको आज्ञा त पालन गरेन होइन, संसारको आज्ञा पालन गर्यो। संसारको मान्छे त्यही गर्छ, रमाइलो गर्न मात्र जाने, रमाइलो मात्र उनीहरूको लागि प्राथमिकता। तर हामी चाहिँ परमेश्वरको आराधना गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने कुरालाई नै गर्ने नै हाम्रो लागि महत्त्वपूर्ण छ। अनि छैटौँ कुरा हो, प्रभुको सेवा गर्नु आफ्नो होइन है। प्रभुको सेवा गर्ने मानिसले के गर्छ, समाजको पनि सेवा गर्छ। अरू मानिस दुखी, गरिब, असहायहरू, बुढा विधवाको पनि सेवा गर्छ। अनि हामी चाहिँ प्रभुको सेवा गर्ने मानिसहरूले के गर्छौँ, अरूको पनि सेवा गर्दछौँ। तसर्थ हामी विश्वासीहरूले सर्भ गड not self, आफ्नो मात्र सेवा गर्ने होइन, हामी प्रभुको पनि सेवा गर्ने कोसिस गरौँ है। अनि सातौँ बुँदा छ, प्रभुको आराधना गर्नु आरामलाई होइन है। प्रभुको आराधना गर्दाखेरि कतिपल्ट हामी चाहिँ निद्रा मार्नुपर्ने हुन्छ, कतिपल्ट खाने बार्नुपर्छ होइन, फास्टिङ बस्नुपर्ने होला, तर त्यसो पनि हामी गर्न सक्छौँ। यी सातवटा कुराहरू हामी विश्वासीहरूको जीवनमा हुनुपर्छ होइन। यो भयो भने के हुन्छ, ओहो परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई धेरै धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ कि है। प्रभुको वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् है। परमेश्वरले संसारलाई भनेको त्यो संसारिक ओल्डको कुरा होइन, मानिसलाई, तर उहाँको मानिसलाई प्रेम गरेको कारण किन हो भने उसले परमेश्वरको आराधना गरोस् भन्नको लागि है। र तसर्थ प्रियहरू, हामी विश्वासीहरूमा यी कुरा छ कि छैन? हामी परमेश्वरको खोजी गरिराखेका छौँ कि छैनौँ? हामी परमेश्वरको भय मानिराखेका छौँ कि छैनौँ? हामी परमेश्वरलाई प्रेम गरिराखेका छौँ कि छैनौँ? हाम्रो विश्वास को माथि छ है? परमेश्वरमाथि छ कि छैन? हामी आज्ञाकारी भएर बसेका छौँ कि अनाज्ञाकारी सन्तान भएर जिएका छौँ? अनि अर्थात् हामी प्रभुको सेवा गरिराखेका छौँ कि, अर्थात् हामी प्रभुको आराधना कस्तो प्रकारले गरिराखेका छौँ है? त्यहीबाट थाहा हुन्छ तपाईँ र म प्रभुमा कति राम्रो अगाडि बढेका छौँ, कति प्रभुको वचनलाई सिरियसली बुझेका छौँ भन्ने कुरा त्यो हुन्छ है। र तसर्थ हिजोको दिनसम्म जे जस्तो भए तापनि आज हामीले यो वचन सुन्यौँ, अब म प्रभुको आराधना गर्नेछु, अब म प्रभुको सेवा गर्नेछु, अब म प्रभुको आज्ञाकारी सन्तान हुनेछु, अब म प्रभुमाथि अझ गहिरो विश्वास गर्नेछु, अब म परमेश्वरलाई अझ धेरै प्रेम गर्नेछु, अझ परमेश्वरको डर र भय कम्पसाथ उहाँको सेवा गर्नेछु र परमेश्वरलाई म दिन खोज्नेछु भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हाम्रा घटी कमजोरी छन् भने प्रभुको चरणमा राख्नेछौँ, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ सारा हृदयले, सारा अन्तस्करणले। प्रभु, हामी तपाईँलाई पहिलो प्राथमिकता दिएर तपाईँको सेवामा, तपाईँको काममा।